येशू र उहाँका चेलाहरू कफरनहूमबाट गालीलको समुद्र हुँदै फोनिकियाको क्षेत्रसम्म यात्रा गर्नुभयो। यो क्षेत्रको मुख्य सहर टायर हो। यो महासागरको छेउमा पर्दथ्यो, जसलाई अहिले भूमध्य सागर भनेर चिनिन्छ। सहरमा आइसकेपछि उहाँलाई स्वागत गरिएकै घरमा पस्नुभयो। उहाँ आएको सहरमा थाहा नहुनु सम्भवै थिएन। भाग 22।
टुरोस सहरमा एउटी अन्य जाति स्त्री थिइन्। उनी कनानी थिइन्। यहुदी बाहेक सबैलाई अन्य जाति भनिने चलन थियो। यी अन्य जातिहरूसँग कुनै पनि सरोकार नराख्ने यहुदीहरूको चलन थियो। यसरी कुनै सम्पर्क भएमा यहुदीहरू आफैलाई विधिवत रूपमा अशुद्ध मान्थे। त्यो मानिस धार्मिक उत्सवहरूबाट बहिष्कृत हुन्थ्यो। मुक्ति उनीहरूको लागि मात्र हो भन्ने यहुदीहरू ठान्थे। येशू यो कुरामा सहमत हुनुहुन्न थियो। यी स्त्रीले येशूको बारेमा सुनेकी थिइन्। यी अन्य जाति स्त्रीले येशूलाई धेरै पटक आफ्नी छोरीलाई निको पार्नका लागि बिन्ती गरिन्। छोरी भित्रबाट भूत निकाल्न आग्रह गरिन्, जसले उसलाई पक्रेर राखेको थियो। ती स्त्रीले कर गरिरहिन्। उनले आफ्नी छोरीलाई सहायता गर्नका लागि चेलाहरूसँग पनि बिन्ती बिसाइन्। येशूले स्त्रीलाई भन्नुभयो, केटाकेटीको मुखबाट रोटी खोसेर कुकुरलाई दिनु उचित हुँदैन। यो कुरा बुझ्नलाई गाह्रो छ कमल। येशूले स्त्रीको छोरीलाई कुकुरसँग तुलना गर्नुभयो। अहिले हामीलाई थाहा छ कि येशूले यस्तो विचार गर्नुहुन्न। अब के हुन्छ भन्ने कुरा येशूलाई थाहा थियो होला। स्त्रीले येशूलाई बुद्धिमानी उत्तर दिइन्। उनले भनिन्, हो प्रभु, तर कुकुरले पनि त टेबुलबाट झरेको टुक्रा खान पाउँछन् जुन केटाकेटीले पोखेका हुन्छन्। येशूले त्यस स्त्रीलाई हेर्नुभयो। उहाँलाई उनको उत्तर मन पर्यो र उनको विश्वास देखेर प्रभावित हुनुभयो। येशूले स्त्रीलाई भन्नुभयो, अब जाऊ, तिमीले इच्छा गरे बमोजिम तिमीलाई होस्। तुरन्तै दुष्ट आत्माले उसलाई छोड्यो र छोरी निको भइन्। येशूको यो आश्चर्य कर्मबाट यो स्पष्ट थियो कि परमेश्वरको प्रेम सबैको लागि हो। अरूले उनीहरूको बारेमा के सोच्छन् भन्ने कुरासँग कुनै सरोकार छैन। उनीहरूले आफ्नै बारेमा के सोच्छन् त्यसको पनि कुनै सरोकार छैन। परमेश्वरले सबै मानिसलाई प्रेम गर्नुहुन्छ, एउटा जातिलाई मात्र होइन। परमेश्वरले संसारलाई प्रेम गर्नुहुन्छ।
केही समयपछि येशू गालीलको समुद्रतिर फर्कनुभयो। तालतिर हिँडिसक्नु भएपछि उहाँ नजिकैको पहाडमा उक्लनुभयो। येशूले थुप्रै मानिसहरू बस्न सक्ने ठाउँ भेट्टाउनुभयो, जहाँ बसेर उनीहरूले उहाँको कुरा सुन्न सक्थे। येशूले गर्नुभएका कामहरूको बारेमा त्यहाँका मानिसहरूलाई थाहा थियो। जहिले पनि येशू कुनै ठाउँमा हुनुहुन्छ भन्ने थाहा पाएपछि मानिसहरू वरिपरिका ठाउँहरूबाट आउँदथे। यो दिन पनि त्यस्तै थियो।
येशू कहाँ आउने मानिसहरूले उहाँ कहाँ थुप्रै थरीका बिरामीहरू ल्याए। हिँड्न नसक्ने लङ्गडाहरू, बोल्न नसक्नेहरू। घरिघरि येशूले उहाँ कहाँ ल्याइएका मानिसहरूलाई निको पार्नुभयो। मानिसहरू निको हुँदै गए र हेर्ने मानिसहरू यो देखेर अचम्मित भए र सबैले परमेश्वरको उपस्थिति मानिसहरूको बीचमा भएको बारेमा कुरा गरे। येशूले उहाँ कहाँ आउने जति सबैलाई निको पार्नुभयो। उनीहरूले आफ्नो माझमा परमेश्वरको शक्तिको काम येशूबाट भएको थाहा गर्न सके। त्यहाँ आश्चर्य कर्महरू देखेर, परमेश्वरको शक्तिशाली काम देखेर एकदम उत्साह र आनन्द थियो। मानिसहरू 3 दिनदेखि खान जान पनि चाहेनन्। येशूलाई उनीहरूको बारेमा फिक्री भयो र चेलाहरूसँग भन्नुभयो।
यस भिडलाई म टिठ्याउँछु, किनभने यिनीहरू मसँग रहेको आज 3 दिन भयो र यिनीहरूसित खानलाई केही छैन। अनि यदि यिनीहरूलाई भोकै घर पठायो भने यिनीहरू बाटोमा मूर्छा पर्नेछन्। यिनीहरूमध्ये कोही कोही टाढाबाट आएका छन्।
येशूका एकजना चेलाले येशूलाई भने, यो ठाउँमा हामीले कहाँ खानेकुरा पाउन सक्छौँ र यतिकालाई खुवाउन पुग्ने खानेकुरा कहाँबाट ल्याउने?
तिमीहरूसित कतिवटा रोटी छन्?
एकजना चेलाले भन्यो, हामीसँग जम्मा गरेर 7वटा रोटीहरू छन्। त्यसपछि येशूले चेलाहरूलाई ती मानिसहरूलाई भुइँमा बसाउन लगाउनुभयो। चेलाहरू येशूको वरिपरि जम्मा भए। यी रोटीहरू हातमा लिएर स्वर्गमा हुनुहुने पितासँग प्रार्थना गर्नुभयो। येशूले प्रार्थना गरिसक्नु भएपछि चेलाहरूले रोटी भाँच्न थाले र मानिसहरूलाई बाँड्न थाले। रोटी बाँड्न 1 घण्टाभन्दा पनि बढी लाग्यो। चेलाहरूले घरिघरि रोटी भाँच्दै सबैलाई दिँदै गरे। मानिसहरूले खाइसकेपछि 7वटा ठूला ठूला टोकरी भरि उब्रेको रोटीहरू जम्मा गरे। मानिसहरूले खाइसकेपछि उनीहरूलाई पठाइदिनु भयो। 4000 भन्दा बढी मानिसहरूले खाएर गए। मानिसहरू गएपछि चेलाहरू र येशू डुङ्गामा चढेर मगदानको पहाड नजिकै भएको दलमनुथा भन्ने प्रान्तमा जानुभयो। यो गालील तालमा रहेको अर्को गाउँ थियो। केही फरिसीहरूले येशू त्यो प्रान्तमा हुनुहुन्छ भन्ने थाहा पाए र उहाँलाई खोज्दै आए। उनीहरूको उद्देश्य येशूसँग विवाद गर्नु थियो र उहाँले स्वर्गबाट कुनै संकेत दिन सक्नुहुन्छ कि भन्ने थियो। यी फरिसीहरूले येशूलाई मसीह भनेर विश्वास गर्न संकेत खोजेका थिएनन्। उनीहरूले त येशू उहाँले दाबी गर्नुभएको कुरा होइन भनेर परीक्षा गर्न र प्रमाणित गर्नको लागि संकेत खोजेका थिए। मानिसहरूको कुरा सुनेपछि येशू आत्मामा विचलित हुनुभयो।
यस पुस्ताले किन चिन्ह हेर्न अथवा देख्न माग्छन्? साँच्चै म तिमीहरूलाई भन्दछु, यो पुस्तालाई कुनै चिन्ह दिइने छैन।
येशूले यति भन्नुभएपछि फरिसीहरूलाई त्यहीँ नै छोडेर येशू पनि चेलाहरूसँगै डुङ्गामा चढ्नुभयो। येशू चढ्नु भएपछि उनीहरू तालको अर्कोपट्टि जानलाई सुरु गरे। चेलाहरूले खानेकुराको बारेमा विचार गरेनन्। किनारा छोडेपछि येशूले डुङ्गामा बसेर रोटी देखेर भन्न लाग्नुभयो।
सदुकी र फरिसीहरूको खमीरदेखि होसियार रहो।
चेलाहरूले यी कुराहरूको अर्थ बुझेनन्। उनीहरू आआफै कुरा गर्न थाले। सायद येशू एउटा मात्र रोटी भएकोले चिन्तित हुनुहुन्थ्यो होला र उनीहरूले खानेकुरा किन्न बिर्सेकोमा रिसाउनु भयो होला। येशूले त आत्मिक कुराहरूको बारेमा कुरा गर्दै हुनुहुन्थ्यो, सांसारिक होइन। येशूलाई अचम्म लाग्यो कि उनीहरूले यतिका कुराहरू देखेर चेलाहरूले उहाँको कुरा बुझेनन्। उहाँले उनीहरूलाई भन्नुभयो,
तिमीहरूसित रोटी छैन भने किन तिमीहरू बहस गर्दछौ? के तिमीहरू अझै पनि देख्दैनौ वा बुझ्दैनौ? के तिमीहरूको मन कठोर भएको छ? आँखा भए तापनि तिमीहरू देख्दैनौ, कान भए तापनि के तिमीहरू सुन्दैनौ? के तिमीहरूलाई याद छैन जब मैले 5वटा रोटीले ती 5000लाई खुवाएँ र 7वटा रोटीले 4000लाई खुवाएको थिएँ, तब कति डालाभरि टुक्रा टुक्रा तिमीहरूले उठाएका थियौ? के तिमीहरूले अहिलेसम्म बुझेका छैनौ? जब मैले फरिसी र सदुकीहरूको खमीरको बारेमा बोले, मैले रोटीको बारेमा कुरा गरेको होइन।
येशूले फेरि अर्को उखान भन्नुभएको जस्तो लाग्यो। उहाँले के भन्न खोज्नु भएको हो? मैले बुझ्न सकिनँ। खमीर भनेको के हो? मलाई थाहै छैन।
तिमीले त रोटी कहिल्यै बनाएको छैनौ जस्तै कुरा गर्यौ नि। थोरै खमीर पिठोमा हाल्यो भने मात्र रोटीहरू बनाउन सकिन्छ। यदि पिठोमा खमीर मिसाएन भने रोटी कमलो नभएर साह्रो हुन्छ र यो त चिप्स जस्तो हुन्छ। खमीर पिठोमा मिसाएपछि यसले पिठोलाई फुलाउँछ र हल्का बनाउँछ। येशूले खमीरको कुरा गर्दै हुनुहुन्थ्यो। यदि तिमीले रोटी बनाउने हो भने तिमीले पिठो, पानी र खमीर मिसाउनु पर्छ। तिमीले पिठो मुस्नुपर्छ वा सबै कुरालाई मिसाउनु पर्छ र खमीरलाई पुरै फैलाउनु पर्छ। त्यसपछि तिमीले त्यसलाई पकाउनु पर्छ। यसरी खमीर फैलन्छ र रोटीलाई फुलाउँछ। फरिसीहरूको विश्वासलाई देखाउन, उनीहरूले परमेश्वरको बारेमा के सोच्छन् भनेर देखाउन येशूले खमीरको उदाहरण प्रयोग गर्नुभएको थियो। अर्को शब्दमा भन्ने हो भने येशूले चेलाहरूलाई फरिसी र हेरोदको विषयमा उनीहरूले सिकाउँदै गरेको र गर्दै गरेको कुरामा सचेत गराउँदै हुनुहुन्थ्यो। पापको संकेतको रूपमा खमीरको प्रयोग हुन्छ। जब खमीरलाई यस प्रकारले प्रयोग गरिन्छ, यसले कुनै कुरा अशुद्ध छ भन्ने कुराको प्रतिनिधित्व गर्छ। येशूले आत्मिक सत्यलाई बुझाउन साधारण उदाहरणहरू प्रयोग गर्नुभयो। येशूले खमीरलाई पापको संकेतको रूपमा प्रयोग गर्नुभयो वा कुनै यस्तो गलत कुरा जुन फैलन्छ, यदि यसलाई फैलन दियो भने यसले सबै कुरालाई असर पार्छ। येशूले चेलाहरूलाई चेतावनी दिँदै हुनुहुन्थ्यो। उनीहरूलाई फरिसी र सदुकीहरूको कपटीपन र सिद्धान्तहरूको बारेमा सचेत गराउँदै हुनुहुन्थ्यो। उनीहरू बाहिरी रूपमा राम्रा देखिनको लागि निकै परिश्रम गर्थे, त्यति धेरै नियमहरू पालन गर्न कोसिस गर्थे। फरिसी र सदुकीहरू नियम पालन गर्दा गर्दा तिनीहरूले दया, माया, न्याय जस्ता कानुनका महत्त्वपूर्ण मर्मलाई बेवास्ता गरेका थिए।
येशूले गर्नुभएका आश्चर्य कर्महरू सबै नै परमेश्वर उहाँसँग हुनुहुन्छ भन्ने कुराको प्रमाण हो। येशूले गर्नुभएका आश्चर्य कामहरू हेर्न त सजिलो थियो, तर येशूले आफ्नो जीवनबाट देखाउनु भएको अरू गुणहरूलाई पनि हामीले चिन्नु पर्दछ। येशूले आफ्नो जीवनद्वारा प्रेम, आनन्द, शान्ति, धीरज, दया, भलाइ, विश्वासयोग्यता, नम्रता र आत्मसंयम जस्ता पवित्र आत्माका फलहरूलाई देखाउनु भएको थियो।